हाम्रो यत्रो अनसन बसेको चाहिँ 18 दिन र रिले अनसन बसेको चाहिँ 8औं दिनसम्म पनि कलेज प्रशासनबाट चाहिँ कुनै सुनवाई भएको छैन।
यहाँसम्म कि स्वास्थ्य मन्त्रीलाई पनि सबैको सिग्नेचर 15, 16, 17, 18 र हरेक फ्याकल्टीबाट एउटा लेटर सहयोग पाऊँ भनेर लेखेको थियौँ। हामीले शिक्षा स्वास्थ्य तथा संसद समितिलाई पनि लेटर पठायौँ। किन अहिलेसम्म सुनवाई भएन? किन यो सरकार कहाँ आइपुगेको छैन? किन सरकार मौन छ?
बोर्ड इक्जाम फी टीले तोकेको अनुसार तिर्नुपर्ने हो। इन्टरनल इक्जाम फी त्यो बोर्ड इक्जाम अनुसार तिनवटामा तिर्नुपर्ने हो। तर त्यो बाहेक धेरै अरू शीर्षकहरू राखेर चाहिँ मलाई 6,80,000सम्म लिएको छ।
एउटा कुरा के थाहा पाइयो भने यो 10 करोड, 15 करोड, 20 करोड, 50 करोड खुमारेल सरलाई हामीलाई फिर्ता गर्न केही पनि समस्या छैन। समस्या के भएको भने यहाँ फिर्ता गर्नुहुन्छ भने युसिएमएस उठ्ने हो कि, किन खुमारेलको सेयर युसिएमएस छ। यहाँ गर्ने हो भने सिएमसी पनि हलिने हो कि, सिएमसी हलेर खुमारेल सरलाई उताको बोर्ड अफ डाइरेक्टर्सबाट उनीहरूको युनियनबाट गाह्रो पर्ने हो कि।
प्रशासनको सरहरूले ट्रान्सपोर्टेसन भनेको तिमीलाई कुनै पनि अब ड्युटीमा यताउता पऱ्यो भने युज गर्नको लागि भने ट्रान्सपोर्टेसन फी लिएको भन्नुभयो। एक वर्षसम्म त मैले कुनै ट्रान्सपोर्टेसन कलेजको ट्रान्सपोर्टेसनै युज गरिरहेको छ भने मैले 15,000 तिरेर आएको छु। मैले त्यो भन्दा पनि के भन्नुभयो भने यदि कुनै दिन अब तैँले ट्रान्सपोर्टेसन युज गरेको देखेँ भने म तँलाई डबल चार्ज लगाउँछु पनि भन्नुभयो प्रशासनको मान्छेले।
सिडिओ कार्यालय घुम्दाखेरि, अख्तियार घुम्दाखेरि, तपाईँको सामाजिक विकास मन्त्रालय घुम्दाखेरि के कुरा एउटा थाहा पायो भने यो संविधान जुन तरिकाले गठन गरिएको छ यही माफियाहरूले गर्दो रहेछन् कि यिनीहरूले सहज होस् भनेर बनाउँदो रहेछन्, यिनीहरूले लुट्न पाउन् भनेर बनाउँदो रहेछन्। सरकारी तर्फलाई पुलिसको हात बाँधिदिएको, सरकारीबाट अख्तियारको हात बाँधिदिएको, अनि प्राइभेट बडीलाई कसले हेर्ने त?
हाम्रो आइएमले नोटिस निकालिदिइसकेपछि उनीहरूले हाम्रो एक्स्ट्रा फी त फिर्ता दिनुपर्ने सम्झौता भइसकेपछि फिर्ता दिनु पर्यो सर भनेर हामीले प्रशासनमा कुरा राख्दा अब प्रशासनमा बस्ने मान्छेबाट यस्तो लाजमर्दो जवाफ आयो कि जीएमसीले त पैसा खाएर पचाउन जानेको छ अरे निकाल्न जानेको छैन, तिमीले के गर्न सक्छौ गर, तर हामीले खाएको पैसा हामी निकाल्दैनौँ नै खुलेआम।
रिपेयर एन्ड मेन्टेनेन्स फी जुन भन्छ नि, हाम्रो कम्प्युटर क्लासमा एउटा पेन्टियम 4 भन्ने कम्प्युटर एउटा हुन्छ, त्यो पेन्टियम 4 पनि कहिलेकाहीँ बिग्रियो भने हामीसँगै उल्टो पैसा उठाउनुहुन्छ।
गण्डकी मेडिकल कलेज प्रशासनले अवैध रूपमा विद्यार्थीमाथि लुट मच्चाएको भन्दै गत माघ 18 गतेदेखि विद्यार्थीहरूले थालेको आन्दोलन अझै रोकिएको छैन। कलेज प्रशासनलाई ज्ञापन पत्र बुझाएर सुरु भएको आन्दोलन धरना तालाबन्दी हुँदै अहिले रिले अनसनमा पुगेको छ। आन्दोलनरत विद्यार्थीहरूले जिल्ला प्रशासन कार्यालयदेखि सम्बन्धित निकायहरूमा जानकारी गराए पनि कसैले चासो नदिएको गुनासो गरेका छन्। सरकारले काठमाडौँ उपत्यका बाहिर मेडिकल साइन्स अध्ययनका लागि 42,50,000 रुपैयाँ शुल्क तोकेको छ। तर गण्डकी मेडिकल कलेजले भने प्रत्येक विद्यार्थीहरूसँग 55,75,000 रुपैयाँसम्म शुल्क उठाएको विद्यार्थीहरूको भनाइ छ। आन्दोलनरत विद्यार्थीहरूले यसरी अतिरिक्त शुल्कका नाममा लिँदै आएको रकम फिर्ता गर्नुपर्ने, सरकारको निर्णय कार्यान्वयन हुनुपर्ने, विद्यार्थीले तिरेको सम्पूर्ण रकमको बिल दिनुपर्ने र शुल्क भुक्तानीका विषयलाई लिएर विद्यार्थीहरूलाई परीक्षामा सामेल हुन र परीक्षाफल हेर्नमा रोक लगाउने काम कुनै पनि रूपमा गर्न नहुने माग अघि सारेका छन्। तर कलेज प्रशासनले भने अहिलेसम्म विद्यार्थीको मागप्रति कुनै चासो देखाएको छैन। विद्यार्थीका मागका विषयमा जिल्ला प्रशासन कार्यालय, त्रिभुवन विश्वविद्यालय, नेपाल मेडिकल काउन्सिल कसैले पनि चासो नदिँदा मेडिकल साइन्स पढिरहेका विद्यार्थीहरूको भविष्यमा असर परिरहेको छ। यसै सन्दर्भमा हामीले केही आन्दोलनरत विद्यार्थीहरूसँग उनीहरूका माग र आन्दोलनका बारेमा बुझ्न खोजेका छौँ। प्रस्तुत छ आन्दोलनरत विद्यार्थीहरूको भनाइ जस्ताको तस्तै।
नमस्ते, मेरो नाम चाहिँ रविना मिश्र, म चाहिँ बिएनएस, अब जिएमसीकै बिएनएस भयो। हामी चाहिँ फर्स्ट ब्याच हो है। अनि हामीले चाहिँ यो हामीले अब जुन कि अब हामीले भर्ना प्रक्रिया गरेर आइसकेपछि हामीलाई चाहिँ अब यो आइएमटियुको काउन्सिल भएको थियो होइन, ओपन हाउस काउन्सिलै भइरहेछ 15 ब्याचबाट चाहिँ। अनि हामी चाहिँ अब काउन्सिलमा गयो। अब हामी त अब गरिब हो, जनताको छोरछोरी भइसकेपछि हामीले त जहाँ अब शुल्क थोरै छ अनि त्यसको हकमा चाहिँ हामी पढ्ने, यति शुल्कमा चाहिँ पढाउँदो रहेछ भनेपछि जसलाई पनि आश जागिहाल्छ नि होइन र, त्यो त स्वतः आश जागि नै हाल्छ। अनि मेरो हकमा चाहिँ के, हाम्रो बिएनएसको हकमा चाहिँ के भयो भने हामीले चाहिँ अब आइएममा तोकेर 5,02,080 रुपियाँमा चाहिँ 3 वर्ष पढाइने भएपछि स्वतः हामी त अब यति आइएमले पढाएको शुल्कमै अब टियु एफिलिएटेड कलेजहरूले पढाउँछ भनेपछि त हामी लोभिएर आउनु नै बाध्य नै भयौँ। अनि आइसकेपछि चाहिँ हामीलाई चाहिँ यो फोन गरेर के भन्यो भने के अरे 2,51,000 चाहिँ आइएमको के अरे आइएमईमा गरेर प्रभु ब्याङ्कको एकाउन्ट नम्बर दिनुभएको थियो, त्यहाँ चाहिँ हामीलाई हालिदिनु भन्नुभयो। अनि हामीले चाहिँ त्यो हालिदिइसकेपछि चाहिँ हामीलाई इन्डिभिजुअली फोन आयो, कलेज प्रशासनबाट फोन आइसकेपछि के भन्नुभयो भने तपाईँहरूले भर्ना त गर्नुभयो तर कलेजमा छुट्टै तरिकाको एडमिनिस्ट्रेसन हुन्छ, छुट्टै है सुन्नु, छुट्टै तरिकाको एडमिनिस्ट्रेसन हुन्छ भन्नुभयो। अनि के भन्नुभयो भने फोनै गरेर यति हजार लिएर आऊ भन्नुभयो, एमाउन्टै तोकेर 50,000 लिएर आउनु, ओरिएन्टेसन क्लास हो भन्नुभयो। अब हामीले त अब किन भन्दाखेरि ओरिएन्टेसन क्लास हो, छुट्टै एडमिनिस्ट्रेसन प्रोसेस हुन्छ कलेजमा, कलेजमा आइसकेपछि कलेजको छुट्टै अब पेमेन्टहरू हुन्छ, 50,000 ल्याउनु भनियो। अब म नै पीडित छु कि 50,000 लिएर मैले गइसकेपछि प्रशासनमा गएर पैसा बुझाउने बेलामा के भनियो भने 78,000 भनेको 50 भयो भन्नुभयो। अनि मैले त अब 28 त मसँग छैन सर भन्दाखेरि यतिसम्म भन्नुभयो कि तिमीले 28 आधी घन्टामा बुझाउन सक्दैनौ भने तिम्रो सिट खोसिन्छसम्म भन्नुभयो कि।
मङ्गल राज थिङ। म चाहिँ नेपाल सरकार शिक्षा मन्त्रालयद्वारा छात्रवृत्तिमा गण्डकी मेडिकल कलेज पढ्न आएको। अहिले म थर्ड इयरमा पढ्दैछु। शिक्षा मन्त्रालयले टियु रजिस्ट्रेसन, त्यसपछि बोर्ड इक्जाम फी र इन्टरनल इक्जाम बाहेक कुनै पनि शीर्षकमा नतिर्नु भनेको अवस्थामा गण्डकी मेडिकल कलेजले विभिन्न शीर्षक राखेर म 2016को ब्याचको हो, मैले 6,80,000सम्म तिर्नुपर्छ।
अब यो आन्दोलन हाम्रो 18 दिनदेखि चलिरहेको छ, जुनमा चाहिँ हाम्रो अनसन चाहिँ लगभग 6-7 दिन जति हुन लागेको छ, 8 दिन हुन लागिसक्यो होइन। यो कस्तो भने यो गण्डकी मेडिकल कलेजको मात्रै नभएर अरू अरू तपाईँको चितवन मेडिकल कलेज, किस्टमा, तपाईँको कम्समा, अरू जति मेडिकल कलेज सबको समस्या हो। यिनीहरूको एउटा सञ्जालै हुँदो रहेछ, जति पनि सञ्चालकहरू हुनुहुन्छ उहाँहरूको एउटा युनियन हुँदो रहेछ। उनीहरूले युनियनमा कलेजको गुणस्तरीय जस्तो भए पनि सबैले एउटै किसिमको शुल्कहरू तोक्ने गर्ने गरी हामी चाहिँ एउटा आफ्नै म्यान्डेट बनाऊ भनेर उहाँहरूले चाहिँ एउटा शुल्क तोक्नुहुन्छ। त्यो गर्दाखेरि के हुन्छ भने एउटा कलेजमा हलाउँदाखेरि अरू कलेजलाई नै अफेक्ट पार्छ, अरू कलेजले पनि यसलाई सपोर्ट गर्छन् भनेर एक किसिमको यिनीहरूको सञ्जाल छ। अब यहाँ चाहिँ हामीले यत्रो दिन आन्दोलन गर्दा पनि हामीले अहिले आज म प्रिन्सिपल सरसँग बसेको थिएँ मिटिङमा होइन, एउटा कुरा के थाहा पाइयो भने यो 10 करोड 15 करोड 20 करोड 50 करोड खुमारेल सरलाई हामीलाई फिर्ता गर्न केही पनि समस्या छैन। समस्या के भएको भने यहाँ फिर्ता गर्नुहुन्छ भने युसिएमएस उठ्ने हो कि, किन खुमारेलको सेयर युसिएमएस छ, यहाँ गर्ने हो भने सिएमसी पनि हलिने हो कि, सिएमसी हलेर खुमारेल सरलाई उताको बोर्ड अफ डाइरेक्टर्सबाट उनीहरूको युनियनबाट गाह्रो पर्ने हो कि, अनि यसमा फेरि तपाईँको शेरबहादुर देउवाको पनि केही हात छ कि, उहाँहरू पनि कतिको लगानी छ कि भन्ने कुरा हुन्छ, इन्डाइरेक्टली हुन्छ होइन।
मेरो नाम रेखा पौडेल, म चाहिँ बीएससी नर्सिङ थर्ड इयरबाट हो र चाहिँ आज हाम्रो यत्रो अनसन बसेको चाहिँ 18 दिन र रिले अनसन बसेको चाहिँ 8औं दिनसम्म पनि कलेज प्रशासनबाट चाहिँ कुनै सुनवाई भएको छैन। हामी सबै विद्यार्थीहरू दिनरात खटिएर यहाँ अनसन आफ्नो माग पुराहरू गर्न बसिरहेका छौँ, तर यहाँ कलेजले चाहिँ कुनै सुनवाई नदिँदा चाहिँ हामी साह्रै दुखित भएका छौँ।
मेरो नाम सुशील शर्मा सुवेदी, म चाहिँ 2017 ब्याच फार्मेसी। हामीलाई चाहिँ सरकारले, हामी काउन्सिलिङबाट आउँदाखेरि सरकारले हामीलाई 6,94,604 रुपियाँ हो तिमीहरूको 4 वर्षको कोर्स भनेर भन्नुभएको थियो। जब यहाँ आउनुभन्दा 2-3 दिन अगाडि चाहिँ मलाई फोन आयो एडमिनिस्ट्रेसनबाट, तिम्रो यहाँ अझै हुन्छ नि एडमिसन प्रक्रिया भएको छैन, तिमीले चाहिँ आउँदाखेरि 36,000 लिएर आऊ भन्नुभयो। त्यतिखेर मैले लिएर पनि आएको थिएँ। मैले जब त्यहाँ एडमिनिस्ट्रेसनमा गएर हजुर सर के भयो, के पैसा भन्दाखेरि तिमीले अब अहिले 36,000 होइन, तिमीहरूको अहिले फर्स्ट वर्षमा चाहिँ 75,000 तिर्नुपर्छ भन्नुभयो। अनि मैले सर यसको बिल पाइन्छ भन्दाखेरि बिल हुँदैन, तिमीहरूले यो तिर्नै पर्छ भन्नुभयो। अनि त्यसपछि मैले चाहिँ होइन सर त्यो बिल नपाउने भए म तिर्दै तिर्दिनँ भन्दाखेरि उहाँहरूले चाहिँ मलाई कतिसम्मको धम्की दिनुभयो भन्दा ल तिमीहरू यो गरेपछि अनि म गएँ। गएपछि मलाई हरेक दिन फोन आउँथ्यो, यता एडमिनिस्ट्रेसनको मान्छे होइन अर्कै मान्छेले फोन आएर तिमीले पैसा तिरेको छैनौ, तिमी क्लास किन गइरहेको छौ, तिमीलाई कसले क्लास जान दियो, यस्तो तरिकाले हो भने तिमीले फर्स्ट इयरको एक्जाम पनि दिन पाउनौ भन्नुभयो। अनि मैले पछि फर्म भर्ने बेलामा पनि हाम्रो 1600 हो फर्मको।
तपाईँले त्यो 36,000 चाहिँ तिर्नुभयो कि नै?
मैले तिरेको छैन, नतिर्दा नि मलाई पछि के के बानामा एक्स्ट्रा पैसा चाहिँ लिनु भएको छ मेरो पनि।
मेरो नाम प्रवास शाह, म एमबिबिएसकै स्टुडेन्ट हो। उसले भने जस्तै हो, हाम्रो अब 15 ब्याचको हो। अब हाम्रो चाहिँ त्यति बेला हाम्रो पालोदेखि नै काउन्सिलिङ स्टार्ट भएर सरकारले रुल लगाएको हाम्रो पालोदेखि हो कि 15 ब्याचदेखि। त्यति बेला चाहिँ के हो, सरकारले के भन्यो भने चाहिँ 38.5 lakh for MBBS student outside the valley, के भ्यालीभन्दा बाहिर जति विद्यार्थी छ तिनीहरूलाई 38.5 लाख लिने, त्यहीमा सबै कुरा हुने भन्यो होइन। इभन कि कमेट फिल हुन्छ हाम्रो सेकेन्ड फर्स्ट इयर अनि फोर्थ इयर थर्ड इयरमा कमेट फिल हुन्छ, तिनीहरू पनि सबै यसैमा इन्भल्भ हुने भन्यो होइन। अनि त्यसपछि अब एक्स्ट्रा पैसाहरू धेरै लग्यो कि, जस्तै 1.5 लाख एनुअली बढी लग्यो, त्यसको कुनै छँदै छैन, त्यो नलग्ने कसैले लग्नै पाउँदैन।
मेरो नाम चाहिँ परिवर्तन भाट, म चाहिँ अहिले एमबिबिएस तेस्रो वर्षमा अध्ययनरत विद्यार्थी। यो मागको विषयमा म तपाईँलाई एकदम क्लियरिफाई गरौँ। 2072 सालमा म चाहिँ प्लस टूमा पढ्थेँ त्यति बेला। अनि त्यति बेला चाहिँ सरकारले जुन माथिमा प्रतिवेदन भन्छौँ नि हामी, त्यो तपाईँलाई पनि थाहा छ। त्यति बेला केदार भक्त माथिमा डाक्टर भगवान कोइराला उहाँले माथिमा प्रतिवेदन तयार गर्नुभयो यो मेडिकल एजुकेसनको बारेमा होइन। त्यसमा चाहिँ उहाँले के कुरा गर्नुभएको थियो भन्दा उहाँले एउटा शेरबहादुर देउवाजी उति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो नेपाल सरकारको। अनि त्यो प्रतिवेदन नेपाल सरकारलाई दिँदाखेरि उहाँले चाहिँ काठमाडौँ भ्यालीभित्र 35 लाख रुपियाँ, काठमाडौँ भ्यालीभन्दा बाहिर चाहिँ 38,50,000 शुल्क उहाँले त्यो प्रतिवेदनमा यो कार्यान्वयन गर्नु भनेर सरकारलाई प्रतिवेदन दिनुभयो। उहाँले चाहिँ धेरै रिसर्च गरेर, उहाँ जस्तो देशको एउटा बौद्धिक इन्टेलेक्चुअल मान्छेले होइन गरेको रिसर्च थियो। अनि त्यो प्रधानमन्त्रीजीले त्यसलाई चाहिँ मन्त्री परिषदबाट निर्णय गराउनु भयो। त्यो गराइसकेपछि अनि आइएमले चाहिँ हामी स्टुडेन्टहरू 72 सालदेखि काउन्सिलिङको पहिला चाहिँ यस्तो प्रक्रिया थिएन। हामीले त्यो 72 सालबाट के नयाँ सुरुवात के भयो भन्दाखेरि मेडिकल एजुकेसनमा काउन्सिलिङ आइएममा जति प्लस टूमा 12,000भन्दा बढीले प्लस टू पास गरिसकेपछि साइन्स पढिसकेपछि इन्ट्रान्स दिन्छन्। त्यसमा चाहिँ लगभग अब 1700-1800 जनाले मात्र मेडिकल एजुकेसन पढ्न पाउँछन् होइन, त्यति सिट छ। अनि 12,000मा अनि आइएमले चाहिँ काउन्सिलिङको सिस्टम ल्याइसकेपछि अब त्यही मार्क्स अनुसार आफ्नो कलेज रोज्ने होइन। त्यसपछि हामी चाहिँ गण्डकी मेडिकल कलेज रोजेर आयो। त्यसपछि चाहिँ सरकारले के ताकेता गरेको थियो भन्दाखेरि पटक पटकको पत्रिकामा पनि आएको छ, नेपाल सरकारले गरेको निर्णय, सरकारले तोकेको भन्दा अतिरिक्त शुल्क 1 रुपियाँ पनि नदिनु। त्यो भनिसकेपछि अब हामी भर्ना हुन गयौँ हेर्नुहोस् है। अनि त्यसपछि अब 12,000 त इन्ट्रान्स दिनेछन्, त्यसमा त छन् पास भएका 6,000भन्दा बढी छन् होइन। उनीहरूलाई के फाइदा भयो भन्दाखेरि लगभग 1700वटा सिट छ। त्यसमा चाहिँ अब यिनीहरू नआयो भने बढी पैसा दिने मान्छे त आउँछन् नि भन्ने त उनीहरूलाई मानसिकता छ नि त। अब हामीले चाहिँ यो पैसा बढी दिन्नौँ, हामी अब यो कसरी दिने, सरकारले त यति तोकेको छ भन्दाखेरि भर्ना हुने भए हो, नभए त्यो जस्ता हजारौँ छन् यहाँ अर्को आउँछन् भनेर त्यो भनिसकेपछि अब सानैदेखिको डक्टर बन्ने इच्छा, बाआमाको पनि सपना, उनीहरूले नि बाआमाले ल अहिले जति भयो भने दिदिउँ भनेर अब त्यसरी भर्ना भइयो कि।
बिल पाउने चाहिँ म मात्र छु कि हाम्रो बिएनएसबाट के शुल्क छ भने एजुकेसन ट्याक्स होइन। हामीले एजुकेसन ट्याक्स तिर्न पर्दै पर्दैन कि दाकी जुन कलेजले पढाउँछ शिक्षण शुल्क पढाउने यति उसा भनेर पढाउँछु भनेर आइसकेपछि एजुकेसन ट्याक्स त उनीहरूले तिर्नुपर्ने हो। अनि टियु सेवा शुल्क अरे हामीले पढ्ने विद्यार्थीले कुनै शुल्क तिर्नु भएको तिर्नुपर्छ। हामीले अब भनौँ न अब कुनै ठाउँमा केही किन्न गयौँ भने हामीले ट्याक्स तिर्नुपर्छ र व्यापारीले ट्याक्स तिर्नुहोस् भन्छ, त्यो त उसले आफ्नो व्यापार चलाइसकेपछि ट्याक्स त उनीहरूले तिर्नु पर्यो नि। उहाँहरूले चाहिँ हाम्रैबाट ट्याक्स लिनुहुन्छ, तर उहाँहरूले अहिलेसम्म कुनै पनि ट्याक्स तिर्नु भएको छैन। कुनै पनि कार्यालयमा उहाँहरूले चलाएअनुसारको ट्याक्स तिर्नुपर्ने छ है, तर कुनै पनि ट्याक्सहरू तिरेर आउनु भएको छैन, हामीबाटै लिइन्छ त्यो। अनि हाम्रो यो नर्सिङ हकमा चाहिँ के छ भने काउन्सिलमा चाहिँ 5,02,000 कति यति गरेर चाहिँ हाम्रो 5 year 3 years complete हुनुपर्ने, त्यसमा चाहिँ 251 चाहिँ 2,51,000 चाहिँ हामीले पहिले तिरेर आउनुपर्छ, त्यहाँपछि 25 25 गरेर डिभाइड गरिएको छ होइन। अनि त्यहाँपछि चाहिँ त्यसमा चाहिँ हाम्रो यो टियु रजिस्ट्रेसन भन्ने छ, त्यो पनि हाम्रो त्यही 251मै पर्छ। अनि ट्रान्सपोर्टेसन फी यता फी अनि ट्रान्सपोर्टेसन फी एजुकेसन ट्याक्स सबै हामीले 251मै हो। हामीलाई चाहिँ कलेजमा आइसकेपछि त्यो छुट्टै बिल दियो। अनि त्यो कुरामा हामीले इस्यु उठाएर हामीले चाहिँ अब के अरे प्रशासनबाट नभएर हामीले जिप्रकामा कुरा पुगेर हामीले चाहिँ अब हामीलाई न्याय दिनु पर्यो भनेर हामी जिप्रकामा धाएको पनि हो। हामी फर्स्ट ब्याच हो, फर्स्ट इयरमै हामीले यो आवाज उठाइसकेपछि चाहिँ हाम्रो अब प्रिन्सिपल रविन्द्र श्रेष्ठज्यू अनि हाम्रो सिओ सन्तोष खनाल अनि हाम्रो प्रशासनकै दिनेश सर भन्ने हुनुहुन्छ, अनि हाम्रो स्टुडेन्ट बिएनएसको हकमा 2जना स्टुडेन्ट अनि बिएससीको हकमा 2जना स्टुडेन्ट गरेर चाहिँ हामीले चाहिँ सम्झौता पत्रमा साइन गरेर पनि आएको। उहाँहरूले चाहिँ सम्झौता पत्रमा खुलेरै भन्नुभएको छ, हामीले चाहिँ कुनै नोटिस आयो आइएमले नोटिस निकालिदियो भने हामीले चाहिँ त्यो फिर्ता दिनेछौँ भनेर सम्झौता गरेर आउनुभयो। सम्झौता गरेको 3 दिनपछि आइएमले नोटिस पनि पठाइदिनु भयो। नोटिसमा चाहिँ के भनेको छ भने अतिरिक्त शुल्क भन्नाले अन्य शुल्कमा चाहिँ हामीले तिर्नुपर्ने भनेको होस्टेल फी, होस्टेलमा बसिसकेपछि होस्टेलमा खाएको फी, ताकि म होस्टेल बस्दा पनि बस्दैन, मैले होस्टेलमा नबसेपछि मैले होस्टेलको खाना पनि खाने कुरो भएन, अनि त्यस्तो शुल्क त मैले तिरेर आइरहेको नै छु, भएन भनेर हाम्रो कलेज चाहिँ अर्गौँ चोकमा छ, ताकि अर्को चोकबाट हाम्रो कलेज गाडी सिधै पोखरा आउँछ, मेरो घर बेगनाथ साल हो। मैले त्यसमा पनि 15,000 ट्रान्सपोर्टेसन फी भनेर तिरेर आइरहेको छु, ताकि म एकचोटि पनि ट्रान्सपोर्टेसन युज गरिरहेको छैन। हामीले त्यो कुरा उठाउँदा पनि के भन्नुहुन्छ भने प्रशासनको सरहरूले ट्रान्सपोर्टेसन भनेको तिमीलाई कुनै पनि अब ड्युटीमा यताउता पऱ्यो भने युज गर्नको लागि भने ट्रान्सपोर्टेसन फी लिएको भन्नुभयो। एक वर्षसम्म त मैले कुनै ट्रान्सपोर्टेसन कलेजको ट्रान्सपोर्टेसनै युज गरिरहेको छैन, मैले 15,000 तिरेर आएको छु। मैले त्यो भन्दा पनि के भन्नुभयो भने यदि कुनै दिन अब तैँले ट्रान्सपोर्टेसन युज गरेको देखेँ भने म तँलाई डबल चार्ज लगाउँछु पनि भन्नुभयो प्रशासनको मान्छेले, होइन। अनि हामीले के भयो, हामीले चाहिँ अब हाम्रो आइएमले नोटिस निकालिसकेपछि उनीहरूले हाम्रो एक्स्ट्रा फी त फिर्ता दिनुपर्ने सम्झौता भइसकेपछि फिर्ता दिनु पऱ्यो सर भनेर हामीले प्रशासनमा कुरा राख्दा अब प्रशासनमा बस्ने मान्छेबाट यस्तो लाजमर्दो जवाफ आयो कि जिएमसीले त पैसा खाएर पचाउन जानेको छ अरे, निकाल्न जानेको छैन, तिमीले के गर्न सक्छौ गर, तर हामीले खाएको पैसा हामी निकाल्दैनौँ नै खुलेआम भन्नु।
यसरी नै भन्नुभयो, यस्तो यही तपाईँले जसरी भन्नुभयो त्यसरी नै भन्नुभयो।
म फेरि पनि भनिदिन्छु, प्रशासनको सरले नै भन्नुभयो होइन, जिएमसीले पैसा खाएर पचाउन जानेको छ अरे होइन, निलेर निकाल्न तलबाट जानेको छ अरे, माथिबाट निकाल्दिन नै बकैदाले कुर्सीमा बसेर भन्नुभयो। अनि मैले यो कुरा अब तपाईँले यस्तो भन्न सुहाउँदैन भनिसकेर मैले भर्खर अब एकाउन्ट सेक्सनमा गएर म्यामलाई सोद्धा हाम्रो त नोटिस आइसक्यो म्याम, हाम्रो 78,000 खोइ भनेर भन्दा म्यामले के भन्नुहुन्छ भने यो हाम्रो 70 तिमीहरूले 78,000 कहाँ दियौ, त्यो त हामीसँग डिटेलै छैन भन्नुहुन्छ। कलेज प्रशासनले लिएको पैसा कलेज प्रशासनको फाइनेन्ससँग डिटेलै छैन भने हाम्रो पैसा कहाँ गयो, सिधै भ्रष्टाचारमा गयो कि गएन? मैले त्यो भन्छु, खुलेआम उहाँहरूले खुलेआम भ्रष्टाचार गर्नुभएको छ। कतिले अब टेबल मुनिबाट यताउताबाट हामीले न्युजहरूमा देखिरहेकै छ, 1 लाख रुपियाँ खाँदाखेरि यो मिडियाले फोकस गरेर देखाउनुहुन्छ भने त हाम्रो त करोडौँ भ्रष्टाचार भएको छ नि त। तर यो मिडियामा हाम्रो चाहिँ यही मेन कुरा जहिले पनि लुकेकै हुन्छ कि, अनि उहाँहरूले स्वतन्त्रपूर्व भएर गरेर भन्नुहुन्छ तिमीले जे गर्न सक्छौ गर। जहिले पनि उहाँहरूको कुरै के हो, हामी पैसा फिर्ता दिँदैनौँ। हामीलाई चारचोटि वार्तामा बोलाइयो, औपचारिक दुईचोटि भयो, अनौपचारिक दुईचोटि भयो, मै चारचोटि नै मै पनि गइसकेँ। उहाँहरूले यतिसम्म भन्नुहुन्छ कि लिड गरेर आइरहेछ होइन, हामी लिड गरेर आउने मान्छेले। अनि केही विद्यार्थी, यत्रो विद्यार्थी छ मिडियामा देखि नै राख्नु भएको छ, आन्दोलनमा उत्रेको यत्रो विद्यार्थी छ, तर केही विद्यार्थीद्वारा यो आन्दोलन भएको हो, केही विद्यार्थीद्वारा, केही त होइन होला नि, सबैले आफ्नो माग लिएर आइरहेको छ, तर उहाँहरूको जहिले पनि बोल्ने शैली छ केही विद्यार्थीद्वारा यो आन्दोलन भएको, केही विद्यार्थीले नराम्रो फैलायो, हामी पैसा फिर्ता खुल्लेआम भन्नु।
विश्वविद्यालय तोकेको रजिस्ट्रेसन शुल्क 500 छ, त्यो भने तिर्नु पर्दैन। 500 तोकेको ठाउँमा मैले 45,000 तिरेको छु। त्यसपछि अनि बोर्ड इक्जाम फी टीले तोकेको अनुसार तिर्नुपर्ने हो। इन्टरनल इक्जाम फी त्यो बोर्ड इक्जाम अनुसार तिनवटामा तिर्नुपर्ने हो। तर त्यो बाहेक धेरै अरू शीर्षकहरू राखेर चाहिँ मलाई 6,80,000सम्म लिएको छ। र
जस्तै के के शीर्षकमा तिर्नुभयो हजुरले अरू एक्स्ट्रा?
एक्स्ट्रा मेरै ब्याचदेखि हुँदै नभएको शीर्षकमा इन्टर्न फाइनल इयर पुगिसकेपछि इन्टर्न हामीले गर्छौँ, त्यो बेलामा त कलेजले छुट्टै दिनुपर्ने हो। त्यो नदिइकन हामीलाई चाहिँ फर्स्ट इयरमा एडमिसन टाइममा इन्टर फी भने 1,80,000 छुट्टै लिएको छ। त्यो चाहिँ दिनै नपर्ने कुरा हो।
हजुरले छात्रवृत्ति चाहिँ पाएको चाहिँ जति टर्म्सहरू छ नि त्योभन्दा एक्स्ट्रा तपाईँलाई ठ्याक्कै योमा यति यति लियो भन्ने छैन?
छ, मसँग यसो लेखेकै छ। मैले तिरेको एनुअल फी भने 90,000, पाँच वर्षमा पाँचपल्ट तिर्नुपर्छ मैले। टियु रजिस्ट्रेसन 45,000 लिएको छ। इन्टर्न फी 1,80,000, कलेज फर्म फी भनेर अनि 5,000 जम्मा 6,80,000 तिर्नुपर्छ मैले।
ठ्याक्कै तपाईँले स्कलरसिप पाएपछि खास तिर्नुपर्ने चाहिँ कति थियो?
तिर्नुपर्ने यस्तो अब त्यो रजिस्ट्रेसन फी 500, अब बोर्ड इक्जाम त्यो 2,500 जति, अनि त्यसपछि अरू इन्टर्न जोड्दाखेरि म्याक्सिमम् पुग्यो भने त्यही 50,000 जति पुग्ला 5 वर्षमा।
तपाईँले 5 वर्षमा म्याक्सिमम् 50,000 तिर्नुपर्नेमा तपाईँले कति तिर्नुभयो? 6 लाख।
6,80,000 तिरेँ र यो क्रम चाहिँ बढ्दै गएको छ। अहिले मेरो जुनियरलाई चाहिँ 7,47,000सम्म लिएको छ।
त्यसरी सेम तपाईँको स्कलरसिप पाउनुभयो?
हजुर,
स्कलरसिप पाउनु भएकोले पनि 7 लाख तिर्नुभयो अहिले?
स्कलरसिप पाएकोले 7 लाख तिरेको छ। तर यो स्कलरसिपले तिर्ने जुन नेपालभरिमा अरू मेडिकल स्कलरसिपमा पढ्दैछन् हाम्रो साथीहरू, यति 7 लाखसम्म चाहिँ कुनै पनि कलेजले लिएको छैन, जिएमसी मात्रै लिएको हो।
अरू अरू कलेजहरूमा चाहिँ कतिसम्म तिर्नु भएको छ जसले चाहिँ स्कलरसिपमा पढ्नु भएको छ?
त्यही सिएमसीको साथीहरूले 1,20,000सम्म तिरेछन् 5 वर्षमा।
5 वर्षमा 1,20,000, तपाईँले तिर्नुभयो 6,80,000।
त्यही कारणले गर्दाखेरि हामी पनि अब यो आन्दोलनमा समावेश छौँ। यमओएका सम्पूर्ण फ्याकल्टीका एमबिबिएसले मात्र होइन, बिडिएस पनि छन् यहाँ, बिएससी नर्सिङ पनि छन्, बिएन पनि छन्, बी फार्मेसी पनि, सबैले यिनीहरूले यसै गरी चाहिँ अनि चाहिने भन्दा धेरै शुल्क लिइरहेको छ। त्यही भएर हामीले तिर्नुपर्ने मात्रै रजिस्ट्रेसन र बोर्ड इक्जाम र इन्टरनल फी मात्रै तिर्नुपर्ने हो, यति हाम्रो माग हो। यो राखेर हामी पनि आन्दोलनमा हामी अग्रसर छौँ।
म चाहिँ बिएससी नर्सिङ भएको कारणले गर्दाखेरि चाहिँ म आफ्नो बारेमा नै भन्न चाहन्छु। टियुआइएमले चाहिँ हामीलाई तोकेको चाहिँ 6,97,500 540 रुपियाँ रहेको छ र हामीले भर्ना गर्ने क्रममा नै हामीले चाहिँ 5 लाख तिरिसकेको छ कलेज प्रशासनलाई र अहिलेसम्म गरेर सेकेन्ड इयरमा पुग्दासम्म चाहिँ हामीले चाहिँ 8 लाख 50 हजार तिरी भइसकेको छ र 11 लाख चाहिँ उहाँहरूले चाहिँ तिर्नको लागि चाहिँ हामीलाई चाहिँ कलेज प्रशासनले चाहिँ भन्नुभएको छ र हामीले तिर्नलाई चाहिँ अस्ति भर्खर नै 2 लाख भन्नुभएको थियो र हामीले अहिलेसम्म दिएको छैन। र अतिरिक्त शुल्क भनेर पनि हामीलाई कलेजले चाहिँ अब यो कुराहरू नखुलाइकन चाहिँ धेरै नै पैसाहरू शुल्कहरू हामीबाट असुल्ने गर्नुभएको छ र यसमा हामी चाहिँ निकै नै दुखी भएका छौँ। र यत्रो दिन रिले अनसन यसरी सबै विद्यार्थीहरू आफ्नो पढाइहरू त्यागेर यत्रो दिन अब पढाइको केही चिन्ता पढाइको चिन्ता गरेर पनि कलेज प्रशासनले कुनै पनि चासो नदेखाएको कारण गर्दाखेरि हामी साह्रै विद्यार्थीहरू साह्रै दुखी छौँ र हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि चाहिँ हाम्रो मागहरू चाहिँ छिटोभन्दा छिटो चाहिँ पुरा होस् भन्ने चाहिँ हामी चाहन्छौँ।
जस्तै के के त्यस्तो तपाईँहरूले भन्नुभयो भने त हामीलाई थाहा पनि नभएको अथवा विभिन्न बहानामा चाहिँ शुल्क उठाउने भन्नुभएको छ, जस्तै के के कुराहरूमा
कलेजले चाहिँ सुरुमा चाहिँ मेडिकल टेस्ट भनेर चाहिँ हामीसँग 5000 यस्तो लिनुहुँदो रहेछ, हामीलाई त्यसबारे पनि थाहा भएन। उहाँहरूले हामीबाट अतिरिक्त शुल्कहरू लिनुभयो, टियु सर्भिस चार्ज भनेर कति कति भनेर छुट्याउनु भएको छ, त्यो चाहिँ हामीलाई भित्रभित्र उहाँहरूको के के हुँदो रहेछ चाहिँ हामीलाई थाहा हुँदैन के। अब कहिले एनुअल फी भन्नुहुन्छ, एनुअल फी 50,000 भनेर,
लिस्ट आउट हुनुपर्ने होइन? तपाईँहरूले पहिले भर्ना हुनुभन्दा अगाडि नै तपाईँलाई के के टर्म्सहरूमा होइन, के के सेक्टरहरूमा यसरी फी लाग्छ, यस्तो यस्तो रेट छ भनेर तपाईँहरूलाई थाहा हुनुपर्ने होइन?
हामीलाई चाहिँ त्यो चाहिँ बारेमा चाहिँ थाहा भएन।
तपाईँहरूले पनि बुझ्न खोज्नु भएन कि तपाईँहरू आफै अब नर्सिङ पढ्ने भन्दैमा अथवा मेडिकल लाइनमा कसरी हुन्छ पढ्नै पाउनुपर्छ भन्ने हिसाबले मात्र तपाईँहरूले पनि बुझ्नु भएन कि
होइन, हामीलाई चाहिँ त्यो कार्डहरू चाहिँ बनाउनुहुन्थ्यो, तर त्यो चाहिँ हामीलाई चाहिँ दिनुहुन्थेन, उहाँहरूले चाहिँ साइन गरेर चाहिँ आफै राख्नुहुन्थ्यो कि हाम्रो ब्याचकोमा।
सरकारले चाहिँ यसमा के के शुल्क भनेर पुरै लिस्टिङै छ। एक्जाम फी, ट्युसन फी, तपाईँको स्पोर्ट्स फी, लाइब्रेरी फी सबै भनेर छ, सबै छ त्यसमा होइन, लिस्ट आउटै छ, मसँग अहिले मोबाइलमै छ। तर त्यो देखाउँदा देखाउँदै पनि हामी चाहिँ यतिमा पढाउन सक्दैनौँ भन्ने कुरो के कलेजको। अनि पढ्नु छ भने पढ्नु मन छ।
के कस्तो छ त्यो मोबाइलमा तपाईँको त्यो रेट लिस्ट हेरौँ न एकचोटि।
यसमा इन्ट्रान्स यो एमबिबिएसको है, फेरि इन्ट्रान्स फी भन्ने छ है, first year, second year, third year, fourth year भनेर छुट्टै छुट्टै शुल्क लिने भन्ने देखाएको छ। त्यो एक्जाम फी भन्ने छ, फिल्ड प्रोग्राम फी भन्ने छ, आइडेन्टिटी कार्ड फी भन्ने छ, इन्टरनेट फी भन्ने छ, lab deposit, lab fee, library deposit, library fee, medical benefit, medical council fee, program development fee, repair and maintenance fee, sports fee, student union fee, student welfare fund fee र ट्युसन फी, जुनमा चाहिँ तपाईँको 50% पनि सर्भिस हामीले पाउँदैन।
कुनै पनि सर्भिस चाहिँ तपाईँहरूले पाउनु भएको छैन 50%,
50% भन्नाले तपाईँको जस्तो कुरा गर्दा sports fee, last year sports प्रोग्रामै भएन। त्यस्तै कुरा गर्नुहुन्छ तपाईँको स्टुडेन्ट युनियन फी, युनियनै छैन। तपाईँको हुन्छ स्टुडेन्ट वेलफेयर फन्ड फी, वेलफेयरै छैन हाम्रो। अनि त्यसपछि तपाईँको रिपेयर एन्ड मेन्टेनेन्स फी जुन भन्छ नि, हाम्रो कम्प्युटर क्लासमा एउटा पेन्टियम 4 भन्ने कम्प्युटर एउटा हुन्छ, त्यो पेन्टियम 4 पनि कहिलेकाहीँ बिग्रियो भने हामीसँगै उल्टो पैसा उठाउनुहुन्छ
जसको लागि उहाँहरूले पहिले अलरेडी त्यो चार्ज लिइसक्नु भएको छ।
अनि तपाईँको त्यस्तै यहाँ लाइब्रेरी फी, लाइब्रेरी तपाईँको लेखनाथमा छ, हाम्रो होस्टेल छ यहाँ तपाईँको पृथ्वी चोकमा। अनि कसरी हामी लाइब्रेरीमा बस्छौँ होला भनेर सोच्नुहोस्। लाइब्रेरीको त प्रयोगै हुँदैन, त्यहाँ किताब लिने दिने मात्र हुन्छ, त्यहाँ बस्नै पाउँदैनौँ हामी, कलेज हुन्जेलसम्म मात्र हो।
त्यसपछि हामीले इक्जामको फर्म भर्ने बेला 2500 हाम्रो सरकारले तोकेको, हामीले रेगुलर दिने बेला 6500 तिर्यौँ, अनि सप्लीमा 10,000, त्यो पनि एकदमै बढी भयो भने एकजना विद्यार्थीसँग त्यति लिनु र कतिजना विद्यार्थी छ यहाँ, त्यहीमा करोडौँ जान्छ कि एक तरिकाले हेर्ने हो भने। अनि त्यसपछि यतातिर त अरू छँदैछ, एनुअली 1.5 लाख, 5 वर्षसम्म यत्तिकै जोड्यो भने 7.5 लाख हुन्छ एउटा ब्याचबाट, एउटा विद्यार्थीको। ए कति विद्यार्थी छ हाम्रै ब्याचमा 90 जना विद्यार्थी छ।
एक्जामको बेलामा चाहिँ हाम्रो फर्म 1600 हो, मैले 6500 हाम्रो फर्मको निकाल्नुभयो। अनि मलाई फेरि मसँग चाहिँ 7500 लिनुभएको छ फर्मको। अनि मैले त्यसको बिल माग्दा मलाई बिल पनि दिनुभएको छैन। हामीले अहिलेसम्म इन्स्टलमेन्टबाट सुरुमा 6,94,000
जुन सरकारले तोकेको भन्दा एक्स्ट्रा चाहिँ कति तिर्नु भयो?
एक्स्ट्रा, मैले अब एक्स्ट्रा तपाईँको 5000 फर्मको तिरेँ होइन, त्यसको चाहिँ हाम्रो मेडिकल टेस्ट हुन्छ भनेर मबाट लिनुभयो। अनि मेरो अहिलेसम्म मेडिकल टेस्ट पनि भएको छैन। मेरो साथीहरू छन् जसले अहिलेसम्म 80,000 75,000 सबै तिरेका छन्,
उनीहरूले चाहिँ के यो पर्टिकुलर यो रिजनको लागि भनेर तिरेको उनीहरूसँग केही त्यस्तो खाका केही छ?
मसँगै छ। हामी चाहिँ तपाईँको नेपाल फार्मेसी काउन्सिल भनेर 25,000 लिएको छ, नेपाल हेल्थ फार्मेसी काउन्सिल भनेर, जुन चाहिँ हाम्रो इन्स्टलमेन्टमै इन्क्लुडेड हुन्छ।
अनि अर्को internal exam fee, transportation, student welfare, medical benefit भनेर 50,000 छ। स्टुडेन्ट वेलफेयरको केही नामो निशान छैन, त्यसमा स्पोर्ट्स पनि छ, स्पोर्ट्सको पनि केही नामो निशान छैन। अनि अर्को industrial visit for 2 years भनेर 10,000 लिएको छ, यो पनि उसमै इन्क्लुड हुन्छ। हामी फर्स्ट इयरमा फिल्ड भिजिट गयौँ, त्यसमा कलेजले गरिदिनु पर्ने, हामी आफैले पैसा उठाएर गरेको हो, किनकि त्यो हाम्रो करिकुलममा थियो, हामीले गर्नु पर्थ्यो। अनि अर्को तपाईँको छ एजुकेसन ट्याक्स भनेर 6,000 6,946 रुपिस। अनि अर्को टियु सेवा शुल्क भनेर 13,891 रुपियाँ छ। यो भनेको कलेजले तिर्नुपर्ने पैसा नि हामीले नै तिरिरहेछौँ। एजुकेसन ट्याक्सहरू कलेजले तिर्नुपर्ने हो, त्यो हामीले तिरिरहेछौँ। अनि उहाँहरूले कस्टमर राइटको कुरा गर्नुहुन्छ, कस्टमर भएपछि तिमीहरूले तिर्नुपर्छ कि पर्दैन भन्नुहुन्छ। त्यसो भन्दा कस्टमर भएपछि तपाईँहरूले हामीले तिरेको पैसाको बिल पनि दिनुपर्छ भन्दाखेरि उहाँहरू केही बोल्नुहुन्न।
ए हजुरहरूलाई बिल कुनै पनि
बिल पनि छैन, बिल भनेको मात्र एउटा सेतो पेपरमा यति पैसा तिर्न बाँकी भनेर दिनुहुन्छ, कति रुपियाँ तिरेका छौँ भनेर बिल माग्यो नि त्यसको रेकर्ड छैन, तिमीहरूले यति पैसा तिर्न बाँकी भनेर मात्रै दिनुहुन्छ,
यति यति तिर्यो यति बाँकी भनेर एउटा पर्टिकुलर बिल प्याड पनि छैन,
छैन, एउटा सेतो पेपरमा लेखेर दिनुहुन्छ, त्यति हो। मैले के के कुरामा हो पैसा तिर्नुपर्ने मलाई देखाउनु भन्दा उहाँहरूले एउटा देखाउनु भयो, जुन मैले फोटो खिच्छु भन्दा उहाँहरूले खिच्नु पनि दिनु भएन,
फोटो खिच्न पनि दिनु भएन, तपाईँले पनि लिनुभएको पनि छैन त्यो रेड कार्ड अथवा त्यस्तो के हुन्छ नि, त्यो के पनि छैन।
दिँदा पनि दिनुहुन्न, कलेजबाट दिँदै दिनुहुन्न।
यहाँसम्म कि स्वास्थ्य मन्त्रीलाई पनि सबैको सिग्नेचर 15, 16, 17, 18 र हरेक फ्याकल्टीबाट एउटा लेटर सहयोग पाऊँ भनेर लेखेको थियो। हामीले शिक्षा स्वास्थ्य तथा संसद समितिलाई पनि लेटर पठायौँ। किन अहिलेसम्म सुनवाई भएन, किन यो सरकार कहाँ पुगेको छैन, किन सरकार मौन छ भन्ने कुरा अझै हामी बुझ्न सकेका छैनौँ। अहिलेसम्म यसो हामीले यही क्रममा चाहिँ सिडिओ कार्यालय घुम्दाखेरि, अख्तियार घुम्दाखेरि, तपाईँको सामाजिक विकास मन्त्रालय घुम्दाखेरि के कुरा एउटा थाहा पायो भने यो संविधान जुन तरिकाले गठन गरिएको छ यही माफियाहरूले गर्दो रहेछन् कि यिनीहरूले सहज होस् भनेर बनाउँदो रहेछन्, यिनीहरूले लुट्न पाउन् भनेर बनाउँदो रहेछन्। सरकारी तर्फलाई पुलिसको हात बाँधिदिएको, सरकारीबाट अख्तियारको हात बाँधिदिएको, अनि प्राइभेट बडीलाई कसले हेर्ने त? यहाँ तपाईँको दिन कार्यालयलाई केही पनि अथोरिटी दिएको छैन खुल्लाउने गरी कि केही एक्सन लिन पाउँछ भनेर। अहिलेको हाम्रो जेपी अग्रवाल सर डिन होइन, उहाँ हाम्रो पुरै समर्थनमा हुनुहुन्छ। तर उहाँले पनि के गर्न सक्नुहुन्छ, उहाँले हामीलाई म जाँदाखेरि त्यहाँ डिन अफिसमा देखाउनु भएको थियो लेटरहरू, आन्तरिक लेटरहरू सरकारलाई पठाउनु भएको छ, मन्त्री परिषदलाई पठाउनु भएको छ, तर क्याबिनेटलाई पठाउनु भएको छ, सिडिओलाई पठाउनु भएको छ। के हामीले यो धारा बापत के हामीले कारवाही गर्न सक्छौँ त? यत्रो पैसा लेखेको देखियो, कम्प्लेन आयो, के गर्न सक्छौँ त? त्यहाँबाट केही रेस्पोन्सै आएको छैन। सरकारले ल एउटा शुल्क तोक्यो होइन, शुल्क तोक्ने बित्तिकै भएन नि त, मान्छेलाई नमार भन्ने बित्तिकै भएन नि त, एउटा कानुन प्रक्रिया फलो गर मात्र भनेर भएन नि त, त्यो प्रक्रियामा कसरी जान्छ त्यसलाई फलो कसरी गर्ने त्यो पनि हुनुपर्छ नि। खालि बोल्नेले मात्र भएन नि त, सरकारले बोल्ने खालि बोल्ने तर व्यावहारिक रूपमा केही नगर्ने भएन नि त।
सरकारभन्दा पनि सबैभन्दा पहिला चाहिँ तपाईँहरूलाई प्रशासनले केही न केही रेस्पोन्स दिनुपर्ने होइन, प्रशासनले चाहिँ के भनिरहेको छ अहिलेसम्म?
प्रशासन भनेको तपाईँले यहाँको एडमिनिस्ट्रेसनको तपाईँको प्रिन्सिपल एकजना हुनुहुन्छ, तपाईँको फाइनेन्समा युवराज सर हुनुहुन्छ, अनि तपाईँको सिइओ कृष्ण घिमिरे सर हुनुहुन्छ। तर बोल्दाखेरि आउनुहुन्छ एक्जाम कन्ट्रोलर। हामीसँग वार्तामा बस्दाखेरि प्रिन्सिपल बोल्नुहुन्न, हामीसँग वार्तामा बस्दाखेरि फाइनेन्स सर बोल्नुहुन्न।
कतिचोटि बस्नुभयो वार्तामा हजुरहरू?
हामी चाहिँ अहिलेसम्म लगाएर 5-6 चोटि बसेको, अनौपचारिक र औपचारिक दुवै लगाएर। अनि मिटिङमा चाहिँ हामीलाई झुलाउने कुरा मात्र हुन्छ।
के भन्नुहुन्छ उहाँहरू? ठ्याक्कै मिटिङमा उहाँहरूले के भन्नुहुन्छ?
मिटिङमा यो शुल्कको कुरै गर्नुहुन्न। उहाँले चाहिँ खालि 3 वर्ष अगाडिको शुल्क हामी पढाउन सक्दैनौँ, सरकारले तोकेको शुल्क हामीलाई मान्ने छैन, यो शुल्क हामीलाई एकदमै अत्याचार हामीलाई गरेको उहाँहरू भिक्टिम हुनुहुन्छ जस्तो तरिकाले कुरा गर्नुहुन्छ क्या।
भनेको उहाँहरूको अनुसार चाहिँ सरकारबाट उहाँहरू आफै नै भिक्टिम हुनुहुन्छ भन्ने।
अहिले तपाईँले न्युजमा सुन्नु होला, खुमारेल सरले हामी चाहिँ 3 वर्ष अगाडिको शुल्कमा पढाउन सक्दैनौँ भन्नुभएको थियो नि त। त्यो के कुराले आएको हो भने 2015मा सरकारले 38 तोक्यो, त्यसपछि फेरि 2016मा 10% बढेर आयो 42,45,000 भयो, तर 17-18मा चाहिँ 42,45,000मै अड्क्यो।
जस्तै हाम्रो यो शुल्क छ नि, ठ्याक्कै कुन प्रोसेसमा बढेको, कति पर्सेन्टले बढेको होइन? सुरुमा तपाईँहरूलाई भर्ना गर्नुभन्दा अगाडि फर्म भर्ने बेलामा त तपाईँहरूको एग्रिमेन्ट पेपरमा त होला नि त, यसरी शुल्क बढ्ने छ यस्तो त्यस्तो केही थिएन?
त्यस्तो शुल्क बढ्ने हामीसँग एग्रिमेन्ट हुँदैन। पहिले मन्त्री परिषदबाट यिनीहरू एउटा डिसिजन आउँछ, अनि त्यो डिसिजन आइसकेपछि आइओएमले चाहिँ पारित गरेर त्यसलाई चाहिँ नोटिस बोर्डमा राख्ने हो। अनि हामी त्यो देखेर सुरुमा त हामी त्यो हेर्छौँ नि त, यो केयुमा एडमिसन गर्ने कि टियुमा एडमिसन गर्ने भन्दा पहिला त शुल्क हामी हेर्छौँ। अनि शुल्क त्यति हुन्छ, हामीलाई सहज भयो, हामीलाई सजिलो भयो भने हामी पढ्न आउँछौँ होइन। त्यो त हुँदा हामी कलेजमा आयो मानौँ, कलेजमा आइसकेपछि कस्तो हुन्छ भने हामी त्यति शुल्क तिर्न लाउँछ, 50% तपाईँको फर्स्ट इन्स्टलमेन्ट तिर्न लाउँछ, तर त्योभन्दा पनि तपाईँको त्योभन्दा बढी शुल्क, एक्स्ट्रा शुल्क, जुन शुल्क तपाईँको सरकारले त्यसमै इन्क्लुडेड गरेको छ, त्यही शुल्कको नाममा एक्स्ट्रा शुल्क लिन्छ। अनि हामीले के अरे यो सरकारले त यसमा तोकेको छ भन्दाखेरि उहाँको केही स्पष्टीकरण हुँदैन। के भन्नुहुन्छ भने यदि तिमीहरूलाई पढ्नु छ भने यति शुल्क तिर, पढ्नु छैन भने त जस्ता 100जना मान्छे यहाँ लाइनमा उभिरहेछन्, जान्छस् त जा, कहाँ पढ्छस् पढ, अनि त्यसो भन्नुहुन्छ, हामी तिर्न बाध्य जसरी पनि हुन्छ। जुन तपाईँले भन्नु शुल्क बढ्ने प्रक्रिया कस्तो हुँदो रहेछ, यो 10% बढ्नेको कारण के हो भने ब्याङ्क इन्फ्लेसन, पैसा इन्फ्लेसन हुन्छ नि त, इकोनोमिकली कुरा मलाई पनि ठ्याक्कै थाहा छैन, तर इन्फ्लेसन हुन्छ होइन, त्यही प्रत्येक वर्ष ब्याङ्कको चाहिँ भाउ बढ्दो रहेछ, रकम भाउ बढ्दो रहेछ, त्यो अनुसार चाहिँ 10% बढाउने क्या खासमा।
हामी त यो हाम्रो बिएनएस, हामी त नर्सिङ भयो, बिएनएसको हकमा अब पैसा पनि फोन गरी गरी हुन्छ नि, छुट्टै छुट्टै शुल्क छ। मैले 78,000 तिरेर आएको छु। मेरो सँगै बस्ने साथीले चाहिँ एक रुपियाँ पनि तिर्नु भएको छैन कि यदि चाहिने हो, चाहिने शुल्कमा रिजनमा लिएको भन्दा सबै
किन उहाँले चाहिँ किन तिर्नु नभएको रहेछ?
उहाँहरूलाई कसैलाई 50 मागिएको थियो फोन गरेर, कसैलाई 80 मागिएको थियो। उहाँहरूले पनि स्टुडेन्ट हेरेर स्तर हेरेर माग्नुभयो होला जस्तो मलाई लाग्छ। अनि यस्तो हकमा हाम्रो के छ भने हाम्रो चाहिँ आइएमले नोटिसै निकालिदिएको छ, हाम्रो चाहिँ इक्जाम फी चाहिँ 2500 फी तोकेको छ होइन। हामीले यो कुरा पनि राखेको थियो। यो कुरा राख्दाखेरि हाम्रो प्रशासनमा बस्ने मान्छेले सरले चाहिँ अब एउटा हुन्छ नि विद्यार्थीलाई दिने जवाब के भयो भने एक्सटर्नल टिचर आउनुहुन्छ अरे बाहिरबाट। हामी त इक्जाम अब मेडिकल फिल्ड भइसकेपछि हामीलाई एक्सटर्नल अब टिचरहरू आउने भयो, प्र्याक्टिकल फिल्ड हो, अनि एक्सटर्नल टिचर आउनुहुन्छ अरे। एक्सटर्नल टिचरले चाहिँ उहाँ अब राम्रो रिसोर्टमा बस्न खोज्नुहुन्छ अरे, अनि उहाँलाई राम्रो रिसोर्टमा राख्नु पऱ्यो अरे, खुवाउनु पऱ्यो अरे, हाम्रो 2500को फर्मले पैसाले पुगेन अरे, त्यही भएर हामीसँग लुट्न खोज्नु भयो। सिधै बकेदै त्यही भन्नुहुन्छ सरहरूले। अब एक्सटर्नल हाम्रो काठमाडौँबाट आउनुभयो, अब भोलि धरानबाट आउनुभयो भने त 65को फर्मले त पुग्दैन, उहाँले 10,000 पनि लिन सक्नुहुन्छ, मलाई त थाहा भइसकेको हो कि खुलेआमै भन्नुहुन्छ। अब उहाँले अब राम्रो रिसोर्ट रूपाको रिसोर्टमा राख्नुपर्छ, हाम्रो 2500को फर्मले त उहाँहरूलाई पुग्दैन।
अनि अहिलेसम्म हजुरहरूले तिरिराख्नु भएको छ होइन?
म त अब फर्स्ट इयर इक्जाम दिएँ, मेरो रिजल्ट आएको छैन। अब यस्तै छ, सप्लीमा काहीँ पनि खुलेको छैन नि त होइन। हामी पनि म जेनरल कलेज पढेर आएको, +2 गरेर फेरि पिसिएल गरेर म अहिले बिएन पढ्दैछु। हाम्रो कुनै पनि हकमा छैन कि हामीलाई ब्याक लाग्यो भने मन लाग्दै फी लिन पाइन्छ त, तर उहाँहरूले मन लाग्दैछ, कसैलाई 10,000 लिनुभएको छ, कसैलाई 12,000 लिनुभएको छ, यो त सिधै भ्रष्टाचार भयो नि त।
सेम सेम सब्जेक्टको पनि डिफ्रेन्ट डिफ्रेन्ट चार्ज छ।
सेम सब्जेक्ट भन्नाले एकचोटि ब्याक लागिसकेपछि चाहिँ सप्ली भयो नि, जुन फर्मको चाहिँ 10,000 छ, कसैले 10,000 तिरेर आउनुभएको छ, कसैले 12,000 तिरेर पनि आउनुभएको छ अरे। हाम्रो अब भाइहरू हुनुहुन्छ नि, हामी त फर्स्ट ब्याच भयो, हामी त नौलो भयो,
किन रहेछ त्यस्तो चेन्ज भएको थाहा छैन हजुरहरूलाई? उहाँहरूले भन्नुभएको छैन? जस्तै तपाईँले 10,000 तिर्नुभयो, अर्कोले चाहिँ 12,000 तिर्नुको त्यो कारण केही थाहा छैन?
कहीँ खुलाउनु भएको छैन उहाँहरूले। अब नोटिसमा कहिले 10,000 हुन्छ, कहिले 12,000 हुन्छ। अब इक्जाम पर्सि छ भने आज फर्म भर्ने अन्तिम दिन हुन्छ, अनि जबरजस्ती तिर्न बाध्य नै भइन्छ।
कलेजमा आइसकेपछि यहाँ आइसकेपछि के भन्दाखेरि अब उनीहरूले चाहिँ वर्षै पछि जुन सरकारले तोकेभन्दा अतिरिक्त शुल्क वर्षै पछि अब हाम्रो ब्याचको कुरा गर्नुहुन्छ भने 1,50,000 भन्दाखेरि अब 5 वर्ष पढ्नुपर्छ, हामीले 7,50,000 भयो, त्यो अतिरिक्त शुल्क भयो होइन। त्योभन्दा बाहेक अब इक्जाम फी 2500 सरकारले तोकेको छ, अनि उनीहरूले 6500 रेगुलरमा अनि सप्लीमा चाहिँ 10,000सम्म लिने गर्छन्। त्योभन्दा अतिरिक्त शुल्क भनेको अब त्यो पैसा नतिरिसकेपछि नतिरेको खण्डमा जुन 38,50,000 उनीहरूले आफ्नै तरिकाले फेरि यो शुल्क लिने प्रक्रिया हुन्छ नि त। अब 5 वर्ष हामीले पढ्नु पऱ्यो, त्यो त अब एकैचोटि पनि कसैले देला कसैले नदेला होइन, त्यो पनि सरकारले तोकिदिएछ यति यति वर्षमा लग्नु भनेर ताकेता गरेछ। त्यो पनि उनीहरूले आफ्नै नियम कानुन बनाएको छ क्या। अब हामी त विधिको राज्यमा छौँ, कानुनी राज्यमा छौँ, सरकारले गरेको निर्णय त सबैले मान्नुपर्छ होला, कानुन त हामीलाई पनि लाग्छ उनीहरूलाई पनि लाग्नु पऱ्यो होइन। त्यो भइसकेपछि उनीहरूले चाहिँ आफ्नै तरिकाले अब 2 वर्षमा सबै पैसा लिने, अनि सरकारले भनेको छ 4 वर्षमा लिनु होइन। अनि त्यो 5 वर्षको 7,50,000 अतिरिक्त शुल्क लग्यो हाम्रो ब्याचबाट मात्रै। अनि त्यसपछि आइएमटियु रजिस्ट्रेसन भनेर 40,000 लगायो, त्यो चाहिँ 2500 लाग्नु भने आइएमले होइन, त्रिभुवन युनिभर्सिटीले। अनि त्यसपछि विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय सेवा शुल्क भनेर पनि लगाएको छ, हेर्नुहोस् है। अब त्यो चाहिँ अब टोटल फीको 2% लगायो, अब कति हुन्छ, अब 42 लाखको 38 लाखको 2% कति हुन्छ होइन, अब त्यो अब हजारौँमा हुन्छ होला। अनि त्यसपछि अर्को चाहिँ एजुकेसन ट्याक्स भन्छ। अब एजुकेसन ट्याक्स त अब सरकार के अरे यो कलेज चलाए बापत कलेज सञ्चालकहरूले तिर्ने होला नि त एजुकेसन ट्याक्स त होइन। त्यो त अब विद्यार्थीबाट लुट्याएको क्या, फेरि एउटा विद्यार्थीबाट 1% एजुकेसन ट्याक्स, अब कति हजारौँ विद्यार्थी छन्, त्यो हजारौँको अब पैसा लगेर अब यहाँ एउटा संस्थागत भ्रष्टाचार जस्तो लाग्छ मलाई चाहिँ, संस्थागत भ्रष्टाचार भइरहेछ यहाँ चाहिँ। अब मेडिकल एजुकेसनमा अब खोइ के कारणले भयो मलाई थाहा भएन, अब त्यो छानबिनको विषय होला होइन। अब यसरी अब विद्यार्थीहरूको भविष्यमाथि जुन अब आर्थिक शोषण गरेर गरिब जनताका छोराछोरीलाई होइन दुःख दिएर आर्थिक शोषण गरेर उनीहरूको भविष्यमाथि एउटा डक्टर बन्ने एउटा इन्टेलेक्चुअल माइन्डको माथि जुन खेलबाड भएको छ, यो चाहिँ नराम्रो विषय हो। यसमा चाहिँ सबै अब सम्बन्धित निकायहरूको ध्यान जाओस्। यो हाम्रो यो पनि अब सरकार जिल्ला प्रशासन कार्यालयलाई पनि हामीले यो दिइसकेका छौँ, प्रमाणसहित उजुरी गरिसकेका छौँ। अनि प्रदेश नम्बर 4 को सामाजिक विकास मन्त्रालय अहिले नरदेवी पुन उहाँ मन्त्रीजी हुनुहुन्छ, उहाँ पनि यो विषयमा एकदमै पोजिटिभ हुनुहुन्छ। अनि त्यसपछि अब हामीले चाहिँ यो भाइले भनेको अघि संसदीय समितिमा पनि पठाएको छ। अनि त्यसपछि हामीले सुरुको दिनमा चाहिँ प्रधानमन्त्रीको मोबाइल नम्बरमा नै हामीलाई यस्तो यस्तो लुट भइरहेछ, हामीले न्याय पाउने कहिलेसम्म भनेर हामीले प्रधानमन्त्रीज्यूको पर्सनल मोबाइलमा नै हामीले लगभग 400वटा मेसेज एकैचोटि पठाएको छौँ। त्यसको पनि अहिलेसम्म कुनै पनि रेस्पोन्स आएन भने
प्रधानमन्त्रीको पर्सनल मोबाइल नम्बरमा हजुरले 400वटा एसएमएस पठाउनु भएको छ, के लेखेर पठाउनु भएको छ?
त्यसमा चाहिँ यो लुट कहिलेसम्म, हामी विद्यार्थीहरू, हामी सोझा सोझा विद्यार्थीहरू सडकमा कहिलेसम्म र सरकार कहाँ छ भनेर हामीले यसरी पठाएको थियौँ।
त्यसको केही रेस्पोन्स, केही रिप्लाई, केही उहाँहरूको एसिस्टेन्टले केही तपाईँहरूलाई रेस्पोन्स गर्नु भएको छैन?
त्यस्तो केही गरेन, अब हेरे हेरे पनि थाहा भएन। अनि हामी त्यस्तो केही आएको छैन अहिलेसम्म, हामीले पठाउनु चाहिँ पठाएको
जस्तै लाइक जतिजना स्टुडेन्टहरू हुनुहुन्छ नि, हजुरहरूको यो विरोध कार्यक्रममा सबैजनाको सपोर्ट छ?
थियौँ। सबै छ। अब यहाँ अब स्टुडेन्ट मात्र होइन कि अब यहाँ कस्तो पनि छ भन्दाखेरि हेर्नुहोस् है, अब हामी चाहिँ अब लिगल्ली आएको स्टुडेन्टहरू छौँ यहाँ। अब आइएमको मेरिट लिस्टमा काउन्सिलिङ भएर अब कोही कोही विद्यार्थीहरू अब त्यसरी पनि नहुनसक्छ, त्यही भएर खुलेर आन्दोलनमा नलाग्नु भयो हुनसक्छ उहाँहरूको पर्सनल कारणले। तर धेरै विद्यार्थीहरूको सपोर्ट छ, किन भन्दाखेरि सबै विद्यार्थीसँग अतिरिक्त शुल्क लगिएकै छ होइन, मारमा त सबै छन्। अब कोही केही कारणले नआउन सक्छ, तर धेरैको सपोर्ट छ। विद्यार्थीको मात्रै होइन कि सर्वसाधारण अब यहाँ यो गण्डकी मेडिकल कलेजका स्टाफहरू, हामीलाई इभन पढाउने सरहरू, उहाँहरूले खुल्न त चाहनुहुन्न, खुल्न पनि हुँदैन, किनकि अब संस्थाको तलब खाइराख्नुपर्छ। अब हामीले पर्सनली कुरा गर्दाखेरि तिमीहरूले उठाएको कुरा एकदमै न्यायिक कुरा हो, तिमीहरूले आफ्नो हक अधिकारको लागि लडिरह भनेर उहाँहरूले सपोर्ट चाहिँ समर्थन चाहिँ गर्नुहुन्छ।
हजुर कोहीबाट अलिकति प्रेरित अथवा कसैले तपाईँहरूलाई उक्साहटमा त तपाईँहरू यो विरोध कार्यक्रम गरिराख्नु भएको छैन नि है?
त्यो त कसैको उस कारणमा हामी अहिले 21औं शताब्दीमा चाहिँ यत्रो अब ब्याचलर, अब म मेरै कुरा गर्नुहुन्छ, मैले अब थर्ड इयरको इक्जाम दिन लागिरहेको, अब मास्टर लेभलसम्म पुगिसक्यो हामी स्टुडेन्टहरू होइन, कसैको इन्फ्लुएन्समा आउँछौँ र हामी नियम कानुन देश कानुन कानुनी राज्य छ भन्छ, सुशासनका कुरा त हामीलाई पनि थाहा छ नि होइन। हामी कसैको उस्कारमा किन लाग्ने, हामी आफै पीडित हौँ। हामी अब कसको उस्कारमा छौँ भने आफ्नै उस्कारमा छौँ, किनकि हामी आफै पीडित हौँ। अब हामीलाई थाहा भइसक्यो कि बोल्नुपर्छ, जहाँ गल्ती छ त्यहाँ बोल्नुपर्छ। र अर्को कुरा के हो भन्दाखेरि यो विषय अतिरिक्त शुल्क मलाई कस्तो लाग्छ भने अतिरिक्त शुल्कको मात्रै होइन, यो एउटा सिस्टमको विषय पनि हो। यसरी यस्ता मान्छेहरू यो देशमा हामी देश विकास भएन भन्छौँ, नेताहरूलाई गाली गर्छौँ। नेताहरूलाई गाली गर्नुभन्दा आफ्नो क्षेत्रबाट लागौँ न। आज मेडिकल एजुकेसनमा जुन फोहोर हामीले देख्यौँ त्यो फोहोर सफा गर्न हामी यसरी बसेका छौँ। अब अरू अरू फिल्डतिर पनि होला यस्ता फोहोरहरू, त्यहाँबाट आवाज उठ्नु पऱ्यो। यसरी नै सफा हुँदै जाने, यसरी नै मेडिकल एजुकेसन फिल्टर हुँदै जान्छ होइन। हामीले नेताहरूलाई मात्रै गाली गरेर हुँदैन, आफ्नो क्षेत्रबाट पनि देश बनाउने योगदान गर्नु। किन भन्दाखेरि हामी त अहिले भ्रष्टाचार विरुद्धको आवाज उठाइरहेको छौँ नि त होइन। कारबाही गर्ला माथिका नेतृत्वहरूले गर्नु होला, अख्तियारले छानबिन गर्ला, तर यहाँ यो भइरहेछ, हामी पीडित हौँ भने त हामी त आयौँ नि त, हामी प्रमाण भएर आइदियौँ।
जस्तै तपाईँहरू यसरी अनसन बसिराख्दाखेरि योभन्दा अलिकति अझै क्रिएटिभ कुनै एउटा विरोध कार्यक्रमहरू सिर्जना गर्न सकिन्थेन, जस्तो ताकि प्रशासनलाई अलिकति प्रेसर परोस्, त्यस्तो केही सोच्नु भएको छ हजुर?
त्यस्तो अब त्यस्तो सोच्न सकिन्छ। अब कस्तो भन्दाखेरि अब कालोपट्टि बाँध्न सकिन्छ होइन। अब हामी चाहिँ फेरि यस्तो कुरा कस्तो भन्दाखेरि है, अब यो आन्दोलन चाहिँ अराजक भन्छ नि त कसैले। अब यो हामी चाहिँ एकदमै इन्टेलेक्चुअल मान्छे, हामी अराजकतिर जान चाहँदैनौँ। शान्तिपूर्ण रूपमा एकदमै क्रिएटिभ वेमा होइन, कसरी प्रेसर गर्नु सकिन्छ एकदम सैद्धान्तिक रूपमा हामी चाहिँ गर्छौँ। अब कालोपट्टि बाँध्न सकिन्छ, अब पम्पलेट्सहरू छापेर अब टाउकोमा।
अरू लाइक अरू मेडिकल कलेजको स्टुडेन्टहरूलाई पनि यस्तो खाले प्रब्लम हुनसक्छ नि त, त्यस्तो सोसियल क्याम्पेनिङमा उहाँहरूको सपोर्ट त्यस्तो केही आएको छ? हजुरहरूले त्यस्तो सोसियल क्याम्पेनिङहरू केही चलाइराख्नु भएको छ?
यहाँ चाहिँ कसो भने बिपिकेएचएसमा तपाईँको पनि अस्ति भर्खरै आन्दोलन भएको सुन्नुभएको होला होइन, त्यो चाहिँ इन्टर्न्सहरूकोले स्यालेरी बढा भनेर आएको थियो। त्यस्तै किस्टमा पनि यसै त किसिमले उठिरहेछ, त्यस्तै तपाईँको सिएमसीमा पनि बिस्तारै बिस्तारै उठिरहेछ। यो हाम्रो जुन मेडिकल कलेजको जिएमसीमा उठेको देखे भए पनि यो चाहिँ सार्वजनिक समस्या होइन। यसमा अब हाम्रो यहाँबाट पनि भएन भने हामी अरू कलेजहरूलाई हिजै जसो हामीले एनएमएसएस भनेको नेपाल मेडिकल स्टुडेन्ट सोसाइटीलाई एउटा एकबद्धता भनेर लेटर युसिएमएसबाट, सिएमसीबाट, किस्टबाट, अरू जहाँ जहाँ कलेजमा यस्तो समस्या छ सबैबाट एउटा एकबद्धता लेटर लेखौँ भनेर, त्यस्तै यङ डक्टर एसोसिएसनबाट पनि हामीले पहल गरि नै रहेछौँ होइन। सकेसम्म अब यहाँबाट पनि सल्युसन भएन, यहाँबाट पनि सरकारले हामीले सुन्दैनन् भने ठिकै छ, हामी अरू कलेजका विद्यार्थीहरू पनि फेरि एकीकृत भएर अगाडि पनि बढ्ने अवस्था आइपर्ने सक्छ जस्तो मलाई लागिरहेछ।
जस्तै तपाईँहरूलाई यो कुरामा जस्तै तपाईँहरूले आन्दोलन गरिराख्नु भएको छ, फ्यामिलीले चाहिँ लाइक कति सपोर्ट गर्छ? लाइक अब चुप लाएर इक्जाम दियो होइन, त्यो सिस्टम त्यस्तै लाइक फ्यामिली त त्योबाट हेबिचुअल हुनुहुन्छ नि त, तपाईँले त्यो त्यस्तो खाले फ्यामिलीको केही प्रेसर छ कि छैन?
मैले चाहिँ यो सबै कुरा घरमा भनिसकेँ होइन, अनि उहाँ घरबाट त एकदमै पोजिटिभ छ। यो चाहिँ अब अहिले त बुझ्ने भइसकिस् होइन, अब सुशासनको कुरा छ। मैले चाहिँ सिधै भनेको यो भ्रष्टाचार विरुद्धको अभियान हो होइन, यसमा हजुरहरूले पछि थ्रेट आउन सक्छ नि त घरमा इक्जाम दियो उ दियो, तर तपाईँले एकदम माइन्ड प्रिपेयर गरेर बुझ्नुहुन्छ उहाँहरूले, यो राम्रो छ काम राम्रो गर, जो सक्सेस हुन्छ भन्नुहुन्छ। अलिकति टाइम लाग्ला तर सक्सेस चाहिँ हुन्छ।
अब फर्दर अरू के प्लान छ तपाईँहरूको? जस्तै बाइचान्स कहिलेसम्म चल्ला यो?
यो मलाई लाग्छ जबसम्म हाम्रो माग पुरा हुन तबसम्म चल्छ। यदि 3 महिना 4 महिना भयो भने पनि चल्न तयार छौँ हामी, होइन। यदि हामीलाई काठमाडौँ जानुपर्ने अवस्था सिर्जना भएको देख्यौँ भने हामी काठमाडौँ जान पनि तयार छौँ। लास्टमा अब के छ र, लास्टमा हामी सर्वोच्च जानु पऱ्यो भने सर्वोच्चमा जानु तयार छौँ।
एकचोटि तपाईँहरूको ठ्याक्कै मागहरू यो छ भनेर एकचोटि पोइन्ट आउट गरेर भनिदिनु न।
नेपाल सरकारले जुन शुल्क तोकेको छ त्यही शुल्कमा हामीलाई अध्ययन र अध्यापन गराऊ होइन, त्यसपछि चाहिँ जुन शुल्क अतिरिक्त शुल्क लिएको छ त्यो शुल्क चाहिँ फिर्ता गर, अनि अर्को चाहिँ जुन शुल्क हामीले तिर्छौँ त्यो शुल्कको चाहिँ बिल भाउचर रसिदहरू हामीलाई उपलब्ध गराउनु पर्यो। अनि अर्को चाहिँ भनेको जुन कलेजभित्र रहिआएका विकृति विसङ्गतिहरू छन् त्यसलाई चाहिँ अन्त्य गरेर यो कलेजलाई चाहिँ एउटा राम्रो वातावरणमा निर्माण गरेर विद्यार्थी मैत्रीपूर्ण वातावरणमा होइन एकदमै खुला रूपमा चाहिँ निर्माण गरियोस् भन्ने हाम्रो यही नै माग हो, चारवटा माग।